हेलो, नमस्ते तपाईहरुलाई सबैजनालाई मेरो युट्युब भ्लग्समा हार्दिक स्वागत छ। म आज पनि तपाईहरुको माझमा एउटा माल्टा सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएको छु। आजको म यस भिडियोमा तपाईहरुलाई माल्टा कसरी अप्लाई गर्न सकिन्छ र स्पेसल्ली अनलाइनबाट आफैले कसरी अप्लाई गर्न सकिन्छ हैन, कमभन्दा कम खर्चमा कसरी जाने, यहाँ आफैले जब इम्प्लोयर खोजेर जब हैन, जब अफर लेटर पाएर त्यसरी कसरी आउन सकिन्छ भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अर्को कुरा म तपाईहरुको माझमा हैन सुरुवातमा छु माल्टा सम्बन्धी भिडियो बनाउनको लागि, किनभने आजभोलि नेपालबाट हैन प्रायः जसो सबै अब माल्टा माल्टा भन्ने सबको मनमा माल्टा माल्टा हैन एकदम ट्रेन्ड नै चलेको छ एक किसिमको। त्यही भएर तपाईहरुलाई अलिकति भए पनि जानकारी केही पुगोस् भनेर मैले आज एउटा भिडियो बनाउन गइरहेको छु। अब सबभन्दा पहिले त अब माल्टा हैन युरोपमा पर्छ, सेन्जेन कन्ट्री हो हैन। अब त्यहाँको भिसा पाएपछि त्यहाँबाट अरू ठाउँ जान सजिलो हुन्छ भन्ने एक किसिमको हुटहुटी चलेको छ। त्यही भएर पनि सबैजना मान्छेहरू अब जसरी पनि हुन्छ माल्टा माल्टा भनेर जति पैसा पनि लगाएर जान मात्रै पाए पनि हुन्थ्यो भन्ने किसिमको एक खालको ट्रेन्ड नै चलेको छ। तर अब मेरो अनुभवले हैन, मेरो आफूले जाने अनुसार म के भन्छु भने तपाईहरु यदि अब जान नै चाहनुहुन्छ भने हैन अनलाइनबाट आफै ट्राई गर्नुहोस्, पैसा नफसाउनुहोस् हैन। एजेन्टलाई 10-12 लाख रुपियाँ, 13 लाख रुपियाँ, 14-15 लाख रुपियाँ दिएर हैन, त्यत्रो पैसा उसलाई दिएर हैन त्यहाँ गएर पनि अब धेरै पैसा नै कमिनेवाला भन्ने होइन, किनभने त्यहाँ पनि अब त्यति हामीले सोचेअनुसार हुँदैन हैन। त्योभन्दा राम्रो तरिका भने एउटा टक्क राम्रो तरिकाले युरोपा सिभी बनाएर हैन, लिङ्कडिन अकाउन्ट खोलेर लिङ्कडिन, इन्डिड हैन, अनि अब फेसमा पनि काहीँ भेटिन्छ, तर म फेसमा विश्वास गर्दिनँ हैन। तर मेरो सुझावमा सबभन्दा राम्रो भनेको लिङ्कडिनबाट अथवा इन्डिडबाट हैन, अथवा गुगलबाटै भए पनि हैन, jobs in Malta, jobs in Europe हैन, जब हायरिङ इन माल्टा भनेर त्यसरी टाइपिङ गरेर त्यसरी चाहिँ नि जब खोज्न सकिन्छ। अनि अर्को कुरा भनेको मेन त अब सबभन्दा पहिला अब तपाईहरुले अब एउटा राम्रो युरोपा सिभी बनाउनु पर्यो। अनि त्यो बनाइसकेपछि त्यहीसँग एउटा कभर लेटर राम्रो बनाउनु पर्यो हैन। अनि त्यो बनाइसकेपछि आफूले अब अनलाइनमा जब खोज्दै त्यो साइटहरूमा हैन आफ्नो डकुमेन्ट पठाउँदै गर्ने मेलमा, अनि पठाउँदै गर्ने, अब काहीँ न काहीँबाट रिप्लाई मजाले आउँछ, सेयर आउँछ, टाइम लाग्छ हैन, तर नआउने भन्ने होइन, आउँछ मजाले। गर्दै जानुस्, गर्दै जानुस् हैन। अब त्यसरी गर्दै जानुहुन्छ भने एक न एक दिन अवश्य पनि तपाईहरुको रिप्लाई आउँछ। अनि आइसकेपछि त्यसरी चाहिँ नि हामीले जब भेटाइसकेपछि अब त्यसरी गर्न सकिन्छ। खर्च अब सुरुमा लाग्ने भने त्यही नै हो। अब प्रायः जसो कम्पनीहरूले अब जुन अब इम्प्लोयर हुन्छ हैन, उनीहरूले अब कसै कसैले मात्रै सुरुमै 280.5 युरो त्यो जुन हाम्रो आइडेन्टिटी माल्टाको लागि फी हुन्छ नि त्यो कसैले तिर्दिन्छ, तर चाहिँ नि प्रायः जसो हकमा हामीले नै तिर्नुपर्ने हुन्छ सुरुमा। अनि सुरुमा तिरिसकेपछि त्यसको लगभग भनौँ न त्यसको खास म्याद भनेको 8 देखि 12 हप्ता हो हैन, लगभग 3 महिना भनौँ न, 3 महिनाभित्रमा वर्क पर्मिट आउँछ हैन। अब आउँछ कि आउँदैन भन्ने फिक्स हुँदैन सुरुमै, किनभने अब जब प्लसले भेरिफाई गर्छ हैन। अनि भेरिफाई गरिसकेपछि अब वर्क पर्मिटको लागि हैन त्यो आइडेन्टिटी माल्टाले अब आयो भने 3 महिनाभित्रमा आउँछ। अब कुनै कुनैको हकमा अब 1 महिना पनि आएको छ, नत्र प्रायः भनेको 45 दिनदेखि 60 दिन हैन, 2 महिनाभित्रमा, 2-3 महिनामा आउँछ। अनि त्यो आइसकेपछि उताबाट अब इम्प्लोयरले हैन बाँकी डकुमेन्टहरू पठाइदिन्छ। त्यसको अब कुरियर खर्च पनि अब उसले कसैले अब सायद अब भनौँ न प्रायः जसो हामीले नै दिनुपर्ने हुन्छ। अनि त्यो दिइसकेपछि त्यसरी चाहिँ नि गर्न सकिन्छ। भनेपछि 280.55 भनेपछि अनि एक सय, एक डेढ सय रुपियाँ हैन, 115-20 युरो त्यो डिएचएल फी लान्छ। अनि त्यो लगिसकेपछि त्यसरी चाहिँ नि हुन्छ। अनि उताबाट भइसकेपछि बाँकी डकुमेन्टहरू हैन आफैले अब गल्फ कन्ट्रीमा हो भने हैन, दुबई, कतार हैन, कुवेतबाट यसरी हो भने यहाँबाट अलिक सजिलो छ, किनभने यहाँ एम्बासी डेट लिन पनि सजिलो नै छ हैन, अनि त्यति खर्च पनि लाग्दैन। अब इन्डियाबाट हो भने त अलिकति गाह्रो नै छ, सबभन्दा त त्यहाँ अब डेट पाउनै गाह्रो छ। अनि बाँकी अब एजेन्टले अब नेपालमा त्यही त हो नि, डेट बुक गरेकै पैसा खाइरहन् हैन, त्यही भएर अलिकति नेपालबाट महँगो छ। तर अब ओभरअल हैन नेपालबाटै गर्ने हो भने पनि अब आफूले अनलाइनबाट रिप्लाई अप्लाई गरेर हैन त्यसरी हुने हो भने नेपालबाट पनि 3-4 लाखमा मान्छे त्यहाँ पुग्न सकिन्छ, टिकट काटेर हैन, श्रम स्वीकृति गरेर बाँकी अब इन्सुरेन्स हैन, टिकटहरू हरेक कुरा डकुमेन्ट बनाएर त्यसरी चाहिँ नि नेपालबाट पनि 3-4 लाख, 4-5 लाखमा पुग्न सकिन्छ।
अब गल्फ कन्ट्रीबाट हो भने होइन, यहाँबाट अब 2-3 लाखमा पनि पुग्न सकिन्छ मजाले। त्यही नै हो तरिका भने। अब त्यही हो मेरो सोच विचार भनेको होइन। अब मेरो सुझाव भनेको तपाईँहरूलाई अब आफैले पनि हुन्छ होइन, अनलाइनबाट पनि हुन्छ। अब थुप्रो मान्छेहरू गइरहेछन् होइन, यदि अरू मान्छेहरूले गइरहेछन् भने why not होइन, तपाईँहरूले आफूले सोध्नु पऱ्यो कि होइन, म पनि गर्न सक्छु होइन, I can do it that also भनेर होइन। त्यसरी तपाईँहरूले यदि भनौँ न त्यही सोच लिएर अगाडि बढ्ने हो भने सकिन्छ होइन। त्यही हो मेरो अब आजको भिडियोमा होइन, तपाईँहरूलाई यति नै। अनलाइनबाट अप्लाई गर्नुहोस्, सकेसम्म राम्रोसँग सिभी बनाएर कभर लेटर बनाएर होइन, वेबसाइटमा हाल्दै गर्नुहोस्, पठाउँदै गर्नुहोस् मेलमा, एक न एक दिन अवश्य पनि रिप्लाई आउँछ। अनि त्यसरी गर्नुहोस्, पैसा अब बचाउनुहोस् होइन। टाइम लाग्छ अलिकति, अब प्यासन हुनुपर्छ मान्छेमा, तपाईँहरू भनौँ न धैर्यता हुनुपर्छ, धैर्य गर्नुहोस्, अवश्य पनि हुन्छ। त्यही नै हो। ल है त, बाँकी अर्को भिडियोमा म तपाईँहरूलाई माल्टा सम्बन्धी जानकारी लिएर आउनेछु। त्यो बेलासम्मको लागि तपाईँहरूबाट म छुट्टिन्छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।